हेलो साथीहरू, नमस्ते। आज मेरो अर्किडको गार्डनमा म हजुरहरूलाई सानो सानो रमाइलो छोटो भिडियो देखाउन गइरहेछु। हजुरहरूले देख्न सक्नुहुन्छ यो सेतो के हो भनेर है। यो इपिडेन्ड्रम अर्किड हो मेरो। यो इपिडेन्ड्रम अर्किड यहाँ फुलिरहेछ, विभिन्न कलरको छ। यो लाइट येलो अनि यो चाहिँ डार्क उसमा चाहिँ इपिडेन्ड्रम हो, सिन्दुरे रङको। अनि यसमा चाहिँ अहिले यहाँ माथि सेतो सेतो फुल त यस्तो हो, यहाँ माथि सेतो सेतो देखिराख्नु भएको छ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ मेरो यसको पड हो, हेर्नुहोस् न झर्दैछ है। यस्तो राम्रोसँग चाहिँ धेरै थियो अनि त्यसमा चाहिँ अब यहाँनिर सबै अहिले झरिसक्यो। हामीले यसलाई चाहिँ कलेक्सन गरेर यसलाई चाहिँ हामीले अब ल्याबमा राखेर चाहिँ गर्न सकिन्छ, तर ल्याब छैन मेरो, त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले अब यतिकै उडाइदिएको छु। अनि अब यसैमा चाहिँ अब पछि रुखहरूमा उम्रिन सक्छ। यही हो हाम्रो नेचरको चाहिँ ऊ तरिका है। त्यसले गर्दा उड्दैछ, हावाले नै उड्दैछ। हेर्नुहोस् त अहिले पनि हावाले मजाले उड्दैछ। यस्तो गर्दैछु मैले सानो भिडियो हजुरहरूलाई देखाएको। मेरो इपिडेन्ड्रम अर्किडको हतपत यसरी दाना बस्दैन, दाना बसेको पनि पाकेर उडिरहेछ। यदि यसलाई चाहिँ सुइटेबल इन्भाइरोमेन्ट भएको भए चाहिँ यो चाहिँ मजाले अर्को चाहिँ फुल्थ्यो, मजाले अर्को चाहिँ बिउहरू थुप्रै निस्किन्थ्यो। तर अब यसमा चाहिँ नेचुरलमा चाहिँ अब काठमाडौँ अथवा चाहिँ सिटी सहरको वातावरणमा चाहिँ त्यति साह्रो राम्रोसँग यसले चाहिँ हुर्कन सक्दैन। हतपत चाहिँ यसरी बिउ बस्दैन, तर कहिले कहिले मौरीले अथवा चाहिँ हावाले पोलिनेसन गर्छ। क्रस पोलिनेसन गर्दाखेरि यसरी चाहिँ बिउ राख्छ, बिउ लाग्छ। बिउ लागेपछि चाहिँ अनि फेरि आफै चाहिँ फुटेर जान्छ नेचरमा चाहिँ। अनि त्यसपछि राम्रो उसको वन जङ्गल जस्तो वातावरण भयो भने चाहिँ त यसले आफै चाहिँ उम्रिन सक्छ जङ्गलतिर चाहिँ। यसरी भएको छ। अनि अब अरूमा पनि अर्को अर्किडमा पनि लागेको छ, म देखाउँछु है। यो चाहिँ मेरो ग्राउन्ड अर्किड है, फायस हो, फायस यस्तो छ, यसमा पनि लागिरहेछ, यहाँनिर देख्न सक्नुहुन्छ, यसमा पनि लागिरहेछ है। यो पनि अब चाहिँ मजाले यसमा पनि अनि अब पछि बस्छ, यो बसेपछि अनि फेरि यसलाई पनि यसै गर्नुपर्ने हुन्छ, किनभने ल्याब छैन, हाम्रो ल्याबको सिस्टम छैन, नेचरमा हो। नेचरमा आफै नै उडेर जान्छ अनि बाँच्ने जति सर्छ। अनि अर्को चाहिँ यो सिम्बेडियम हो। सिम्बेडियममा पनि मेरो पट्सहरू लगाइरहेछ, हेर्नुहोस् त यस्तो राम्रोसँग है। यो चाहिँ हाम्रो लोकल सिम्बेडियम हो, हाई हिमालयन सिम्बेडियम हो। यसलाई चाहिँ मैले बाहिर राखेको छु, अलिअलि स्पट भएको हुनाले यसरी चाहिँ यो छिर्केमिर्के दागहरू लागेको छ नि त, त्यसले गर्दाखेरि अलग्गै राखेको छु। यसको पनि मजाले हेर्नु न कति दुईवटा, यसको पनि दुईवटा। यसलाई पनि म चाहिँ अब रुखमा मिलाएर राख्छु है। यहाँनिर पनि छ यो चाहिँ, अनि अरू पनि छ मेरो चाहिँ, अरू अर्किडमा पनि छ। यो चाहिँ भर्खरै मैले यसपालि किनेर ल्याएको हो, तल चाहिँ रोजडेल नर्सरीबाट है। यो चाहिँ स्पेसिस जस्तो छ, यसको पनि लागिरहेको छ कि यहाँनिर, तर अब कस्तो हुन्छ थाहा छैन, हुन्छ कि हुँदैन के हुन्छ। अब यसलाई चाहिँ कुर्न पर्ने हुन्छ। यो पनि भयो भने त राम्रो हुन्छ एकदम। यसपालि चाहिँ मेरो डेन्ड्रोबियमतिर पनि लागेको छ मजाले, हेर्नुहोस् न यहाँनिर यस्तो मजाले पट लागेको छ है, ठुलो पट एउटा लागेको छ। कस्तो हुन्छ थाहा छैन, तर राख्न सकिन्छ कि सकिन्न। तर यहाँनिर चाहिँ मजाले पट लागेको छ। यो चाहिँ डेन्ड्रोबियम हो, हाइब्रिड डेन्ड्रोबियमहरू, यसमा पनि पट लागेको छ। यसरी चाहिँ मेरो थुप्रै यसपालि अर्किडमा चाहिँ पट्सहरू लागेछ। हस् साथीहरू, आज मैले चाहिँ यो वर्ष मेरो घरमा 5वटा अर्किड्समा चाहिँ यो पट्स लागेको थियो है, दाना बसेको थियो। यो दानाको बारेमा चाहिँ मैले छोटकरी हजुरहरूलाई जानकारी देखाएँ, कुन कुन अर्किडमा चाहिँ राखेको थियो भनेर। जस्तो एउटा यो दुईटा ग्राउन्ड अर्किड भयो, अनि अर्को एउटा यहाँनिर छ सानो लागिरहेको, अनि त्यसपछि ऊ पर सिम्बेडियम छ, सिम्बेडियम, अनि त्यसपछि अर्को चाहिँ मैले एउटा डेन्ड्रोबियमको हजुरहरूलाई देखाएको थिएँ है। जम्मा गरेर 5वटा मेरो अर्किडमा चाहिँ यसरी दाना लागेको थियो र दाना चाहिँ हामीले सबै बचाउन सक्दैनौँ। उनीहरू चाहिँ अब भने जस्तो उनीहरूलाई मिले जस्तो चाहिँ हामीले वातावरण दिन सक्दैनौँ। त्यसैले गर्दा धेरै जसो चाहिँ अब बाँच्दैन, तर कुनै कुनै चाहिँ अब रुखमा गएर सर्छ अथवा चाहिँ सानो रुखमा गएर हुर्कने भन्ने हुन्छ। जस्तो मेरो एक दुईवटा यहाँनिर रुखमा पनि आएको छ, त्यो रुखमा आएकोहरू चाहिँ पछि आफै नै यसरी चाहिँ ठुलो भएर टाँसेर जान्छ। मैले यो रुखमा आफै आएको हो, यसलाई चाहिँ मैले पछि चाहिँ टाँसीवरिकन राखेको छु। थुप्रै नै छ मेरो यसरी रुखमा आएको। अनि रुखमा आएको हजारौँ लाखौँमा एउटा दुईवटा बाँच्न सक्छ, तिनीहरूलाई नै हामीले चाहिँ बचाएर राख्ने हो, नत्र भने त बिचरा उनीहरू त कता कता उडेर जान्छ। यी हेर्नुहोस् न, यहाँ पनि उडेर जाँदैछ होइन, यी यसरी। त्यसले गर्दा हामी केही पनि गर्न सक्दैनौँ। सक्दो राम्रो चाहिँ वातावरण दिने हो यिनीहरूलाई हुर्कन, बाँच्न, बढाउनका लागि। र आशा गरौँ यसको चाहिँ यति हजारौँ करोडौँ मेरो चाहिँ आज यसरी सिडहरू उडेर गएकोमा एउटा दुईवटा चाहिँ बाँच्छ होला, उम्रन्छ होला भन्ने चाहिँ। र चाहिँ हामी सबैले अर्किडलाई र प्रकृतिलाई संरक्षण गरौँ, राम्रोसँग हुर्काउँ, स्याहारौँ है। यति भन्दै आजको मेरो छोटो भिडियो चाहिँ यहीँ अन्त गर्छौँ। 5वटा मेरो दाना अर्किडको दाना लागेकोमा I am very happy. अनि हजुरहरूलाई पनि केही चाहिँ खुसी मैले बाँड्न सकेँ होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला होइन, अनि सेयर पनि गरिदिनु होला। हस् त, thank you, bye bye bye.